चाउचाउ र चिउरा।
खोर्सानी हौ।
यो हो नि त स्केटको लागि बनेको बाटो त यार। कसम भनेको गाइस, ओभर बबाल बाटो छ यार। हाम्रो गाडी आइसकेको छ, अब चाहिँ हामी टक्क गाडीमा जाने हो। ल गाइस, यो चाहिँ ठाउँ ओभर दामी रहेछ होइन, ओभर दामी लाग्यो, दामी छ भाइ। टर्निङमा एकदम केयरफुल। उफ्रिँदै जाँदैछ एरिक भाइ। ओइ ओइ ओइ। Hello guys, welcome back to our new vlog. Welcome सबैजनालाई अनि नमस्ते। नमस्ते भन केटा आज। नमस्ते। हाम्रो जुत्ता चाहिँ यहाँनिर छ होइन कुनै, अनि त्यस पछाडि मेरो बाइकमा यहाँनिर छ दुईवटा, कुनै त्यहाँनिर छ। हाम्रो खानेकुराको सेटअपहरू सबै यहाँनिर छ होइन। यो चाहिँ मूलघाट बजार हो। अब मूलघाट बजार पनि क्रस भइसक्यो। हेलो गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ धरानदेखि लगभग 80देखि 82 किलोमिटर धेरै टाढा माथि कहाँनिर आइपुगेको छौँ भन्दाखेरि यो चाहिँ डुङडुङे भन्ने ठाउँ रहेछ। तेह्रथुमको यो डुङडुङे, तेह्रथुम पर्छ कि धनकुटा पर्छ चाहिँ? ए डङडङे चाहिँ हो, डङडङे चाहिँ भन्ने ठाउँ रहेछ होइन। हाम्रो यहाँनिर खाजा बन्दैछ। हामी चाहिँ क्याम्पिङ बस्ने टाइपले आएको थियौँ। क्याम्पिङहरू सबै रेडी भइसकेको छ। चाउचाउ बनाएर यहाँ खानको लागि रेडी। ओइ किन बाजेको?
हामी चाहिँ डाङडुङ्गे भन्ने ठाउँमा आइसकेको छौँ।
डङडङे क्या?
चाउचाउ एक्लै खानु पाउँछु भनेर ठेरेको होइन, ज्यान चाहिँ फेरि यत्रो छ, चाउचाउ चाहिँ कति धेरै रोज्नु पर्छ।
ल अलिक थोरै हालेँ। चाउचाउ र चिउरा होइन, अर्ग्यानिक टक्क।
मुखमा पानी आइसक्यो, छिटो गर न हौ केटा, आम्मा कस्तो ढिलो गरेको।
स्केट भ्लगरहरू होइन, टक्क यहाँनिर छ डाइनिङ टेबल हाम्रो, मेरो चाहिँ यहाँनिर छ होइन, अर्को दुश्मनहरू यहाँनिर छन्, अरू हाम्रो तिनजना दाईहरू चाहिँ यता। ल गाइस, देख्न सक्नुहुन्छ केटाहरू चाहिँ वार्मअप गर्दैछ होइन, खुट्टा तानाक तुनुक पारिसकेर यहाँनिर पुरा वार्मअप गर्दैछ। हामी जाने चाहिँ यो बाटोमा हो। हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ यहाँदेखि अब शुक्रबारे भन्ने बजार तेह्रथुमको त्यहाँ नपुगुन्जेलसम्म खेल्दै जाने हो। यहाँ अलिकति उकालो रहेछ, यस पछाडि चाहिँ उकालो छैन भन्ने कुराको जानकारी पायौँ यहाँबाट। ड्रोन सट हाम्रो सकिसकेको छ। केटाहरूले ओभर ओह्रालो भएको कारणले गर्दाखेरि टक्क लाइनै ब्रेक हानेर जाँदैछ गाइज होइन। रोड दामी खालको छ, ओह्रालो पनि ठिक्क मिठो खालको, त्यही भएर लाइनै जानुपर्ने हुन्छ। पहाडको बाटो, गाडीहरू स्पिड आउनु सक्छ, त्यही भएर। भाइ अगाडि गयौ, भित्र छिर, टक्क भित्र छिर, हिँड हिँड हिँड। ल यहाँ पर्ख भाइ, पर्ख। राज भाइको ब्याकवर्ड सुरु भइसकेको छ। पर पर बादलहरू देख्न सक्नुहुन्छ गाइज, ओभर दामी देखिरहेछ होइन। केटाहरू सर्र लाइनै जाँदैछ, बबाल। पर हुस्सु देख्न सक्नुहुन्छ, दामी पाराले आउँदैछ। हट केटा बाटो त वाउ छ त यार। ओइ बिस्तारो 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 सरोज बिस्तारो है।
वाउ बबाल भाइ रोको। धरानमा पुरा गर्मी हुन्थ्यो हामीलाई स्केट खेल्नको लागि होइन, तर अहिले देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर पुरै जाडो फिल भइसकेको छ भन्दैछ केटाहरूले होइन। यहाँनिर देख्न सक्नुहुन्छ पुरा हुस्सु लागिरहेछ होइन। अहिले यहाँ हाम्रो नजिक पनि पुरा लागिरहेको थियो केटाहरू यहाँनिर यता डाँडातिर हेरेको हेरे भइरहेछ होइन केटा हो। धेरै टाढा त छैन, 4 किलोमिटर मात्रै हो होइन। दामी हुनेवाला छ, कन्टिन्यू हेर्नु होला भिडियो। घाम पनि दामी लागिसकेको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई पनि मेरो भ्लगमा।
धन्यवाद मेरो भाइ।
फेरि निस्किसकेको छौँ सर्र लाइन लागेर। हो यत्तिकै होइन है, दामी छ ल डिस्टेन्स। हेलो दाइ, कहाँसम्म? ल ठिक छ, हामी पनि शुक्रबारे नै। ओइ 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 ओइ, लाइन लाइन लाइन। ल गाइस देख्न सक्नुहुन्छ लाइन है लाइन है। अलिक स्पिड हिँड न राजभाइ, छिटो पुग छिटो, केटाहरूलाई भेट। गुड, बल्ल भयो है दामी। ल यहाँ चाहिँ अलिअलि बाटो बिग्रे जस्तो छ होइन, उफ्रिँदै जाँदैछ एरिक भाइ। ओइ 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 ओइ, केही हुँदैन, धन्न फर्ममा झरेछ। आऊ छिटो ल छिटो, ड्रोनले हान्दैछ लाइनमा, आऊ है छिटो आऊ आऊ। बाटो चाहिँ लास्टै बबाल छ होइन, केटाहरू अगाडि उडेको उडेकै छ। वाउ बबाल ल, अम्बो स्लिप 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 खाने खालको। दुईजना केटाहरू यता। अँ आऊ आऊ आऊ। भाइ एट कडा आम्बो। ए पर फेरि अर्को लडिसकेको छ हाम्रो। कन्टेन्ट कहाँ मिस गरेको हो फेरि हो कन्टेन्ट।
चक्का त अनि फाँक भएछ त। मेरो सबै फाँक हुन आँटेको चक्का।
सबको त्यस्तै हो, सबको यस्तै हो।
अब आज र भोलि यसरी नै खेल्नुपर्छ
हाम्रो भाइको चक्का चाहिँ सब फाँक भइसकेको छ यति खेल्दैखेरि होइन।
फाँक भएको
चलो वाउ दामी।
उफ्रियो क्या हो?
के अरे के अरे?
त्यहाँ हो उफ्रियो हो त्यहाँ।
अँ
कहाँ उफ्रियो त?
अम्बो त्यो भाइको जुत्ता कराएको। बिस्तारो बिस्तारो केटा हो, बिस्तारो है।
कहाँ आएको
कस्तो रहेछ भाइ बाटो?
मसँग उफ्रियो कि उफ्रियो कि म त गुड्के त सिधै सिधै।
एकदम गुड्ने दाइ।
ठिक छ नि होइन? तिमी चाहिँ किन सुतेको त्यहाँ?
होइन त, यसरी यसरी रोके घुमेको कि माटोमा अड्क्यो क्या यो चक्का, अनि लड्यो कि।
अँ गुड, त्यसो भए लु होइन। अब यहाँनिर फेरि त्यस्तै मिठो टर्निङ। त्यो भाइ कस्तो स्पिड गएको यार। ओ my भाइ बिस्तारो। यता सरोज भाइ आउँदैछ। पछाडि कसको कन्डिसन के भइरहेछ एकअर्कालाई हेरेर बुझेर कुद्नु पर्दैन। आमामा कुदेपछि फिल्ली कुद उयो एउटा त्यहाँ पुगेछ।
ब्रेकै लाग्यो चक्का चेन्ज गर्नु हुन्छ।
ल अघि हामीलाई टक्क पछ्याउँदै गर्ने दाईहरू पनि स्कुटीमा आइसक्नु भएको छ होइन। केटाहरू पनि लाइन लागेर आउँदैछ। हाम्रो दुईजना मुस्टन्डे चाहिँ यहाँनिर छ होइन। हिँड केटा हो, दामी तरिकाले आउँदैछ केटाहरू पछाडि पछाडि, मजा छ। आरामले जाऊ भाइ, बिस्तारो। ब्रेक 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 हान, ब्रेक हान, हानिराख, ब्रेक हानिराख है भाइ। ओह्रालो ओभर भाइ, आफ्नो साइडमा आऊ, आफ्नो साइडमा आऊ भाइ।
वाउ बबाल यार बाटो त कसम, यो हो नि त स्केटको लागि बनेको बाटो त यार, कसम भनेको गाइस ओभर बबाल बाटो छ यार, के भन्नु, बबाल छ रोड चाहिँ कसम। आयो भाइ आयो, स्पिड नै। वाउ ए कति स्पिड हौ, ओइ ब्रेक लाउनै गाह्रो हुन्छ त ओइ। प्याराडक्स भाइ, टर्निङमा एकदम केयरफुल, टर्निङमा केयरफुल, दामी छ होइन? वाउ ल बबाल दामी छ भाइ। हेलो खै हेलो भनेको हेत्तेरिका, साइड हेर है भाइ। केटाहरू चाहिँ डेन्जर तरिकाले जाँदैछ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर पुरै डाँडै डाँडा होइन, बादल लागेको टक्क। यता केटाहरू स्केट खेल्दैछ, कसम डेन्जर देखिरह। चढो त्यही त हो भाइ, ब्याकवर्ड हान भाइ, ब्याकवर्ड हान। वाउ अब एरिक भाइको कला देख्न सक्नुहुन्छ। या हिँड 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 भाइ, दामी।
ए
ला हो र, एक सकेको मजा भएन नि त यार। त्यसो भए त ल आऊ केटा, दामी हान ल भाइ।
ओके दाई। ल हाम्रो त दाइले ब्याकवर्ड स्याकवर्ड हान्नु भइसकेको छ। केटाहरू यस्तै हो। सी एबिसी सबै हान्छ है हाम्रो चाहिँ। ल हामी चाहिँ अहिले नभएको पनि 50-60मा हिँड्दैछौँ है, 50-60को स्पिडमा छौँ। अमर दाई पनि बबाल हान्ने भइसक्नुभयो, पहिलाको भन्दा ग्याम बढिरहेको छ अमर दाईको पनि। यहाँ चाहिँ हामीले टर्निङमा चाहिँ धेरै ब्रेक होइन, ठिक्कको ब्रेक हानेर जानुपर्ने हुन्छ, नभए हाम्रो पनि यो जुत्ताहरू हल्लिन्छ क्या धेरै स्पिड भएपछि। रियाक्सन देख्नु सक्नुहुन्छ गाइस, रियाक्सन। ल के भन्ने नि त दाइ, कस्तो भयो यो ओह्रालो आउँदाखेरि?
ओभर दामी थियो ओह्रालो, यस्तो मिठो, अहिलेसम्मको सबैभन्दा बेस्ट ओह्रालो, ओभर दामी रोड होइन। अनि वेदर पनि त्यस्तै बवाल, रियाक्सन पनि ओभर खतरा आएको थियो सबैतिर।
यहाँ रियाक्सन, यहाँ हेर्नु रियाक्सन हो, बाजेहरूको रियाक्सन हेर्न सक्नुहुन्छ तपाईँहरू। आइपुगिसक्यो ल आयो खै त अरू।
गाइस मेरो पछाडि देख्न सक्नुहुन्छ छथर भनेर लेखिरहेछ होइन। हामी चाहिँ तेह्रथुमको छथर बजारमा आइसकेको छौँ स्केट खेल्दै। यहाँबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला। केटा कस्तो भयो यहाँको एक्सपिरियन्स सुनाऊ।
अबे दाइ कसम अरूभन्दा नि मान्छे नबोले पनि रियाक्सन चाहिँ बब्बाल आएको छ।
रोड चाहिँ है अब अनि ल गयो गयो केटा गयो, अलिक तलतिरसम्म जानुपर्ने हुन्छ हामी चाहिँ गाइज होइन, यहाँदेखि टक्कसँगले। अनि सक्छ त केटाहरूलाई यार, छथर बजारमा तेह्रथुमको डेन्जर तरिकाले इन्ट्री भइसकेको छ। हिँड हिँड हिँड, गयो बिस्तारो, आउन भाइ, छोडिदेऊ न आऊ। ल देख्न सक्नुहुन्छ गाइज, अम्बो कस्तो खालको ढुङ्गा हौ। अब हामी यहाँबाट यता लाग्दैछौँ।
कस्तो खालको ढुङ्गा हो, ढुङ्गामै मूर्ति बनाएको रहेछ। ओए डेन्जर छ त ओह्रालो, बिस्तारो आरामले हिँड है भाइ। ओके। वाउ, यो भाइले त पुरा धुलो उडाउँदैछ यार, बाफ्रे कसम। हामी खेलेको भन्दा पनि यो ठाउँको चाहिँ ओभर दामी भ्यू आइरहेको होला होइन, तपाईँहरूलाई भिडियोमा हेर्दा थाहा हुन्छ त
ल दाइ तपाईँहरू जानु त, म यहाँ दुईवटा खिच्छु।
हो। ल दामी खिच ल।
ल ल सरोज खै
अनि वाउ, ल गाइस यो चाहिँ ठाउँ ओभर दामी रहेछ होइन, ओभर दामी लाग्यो। यहाँनिर चाहिँ पुरा फुचाफुचीहरू आउँदैछन्।
नमस्कार,
आमा नमस्कार, के हो तिम्रो नाम?
मेरो नाम दयाराम बास्तोला।
दयाराम के? तिम्रो नाम के हो?
मेरो नाम शिशिर बास्तोला।
वाउ कस्तो राम्रो नाम। उफ्र त बुरुक्क एकचोटि। आमा यो भाइलाई जुत्ता दिइहाल्यो एउटा। खेल्ने तिमी? खेल्ने? खोलेर देऊ त भाइ। पाहाडतिरको मान्छेले पुरा नमस्ते समस्ते, हाम्रोतिरकोले कुछ भी नै समस्ते खालको क्या।
कुछ भी नहीं समझते अरे भाइ भने
ऊ यता फेरि अब डटफट सुरु हुन आँटेको छ गाइज। आमा बिली राइनो दामी। लु एकजना भाइले चाहिँ के बास्तोला रे भाइ तिमी? तिमीहरू दाजुभाइ हो?
हजुर।
अम्बो दा,
एउटा अर्को माथि छ।
ए अर्को माथि हो, तिनजना दाजुभाइ तिमीहरू? ए ल ठिक छ। लु भाइलाई समातेर खेलाउनु सिकाइदेऊ। ऊ यता स्वाइक स्लिप हान्दैछ डेन्जर फेरि।
ल चस्मा सस्मा लाएर
वाउ लु कस्तो फिल भयो भनिदेऊ?
राम्रो।
राम्रो मात्रै? मजा आयो कि आएन?
आयो।
स्वाइक स्लिप हानिदेऊ ल। अनि आमामामा सक्छ त। पावर स्लाइड हानिदेऊ भाइ। केटाहरूले यहाँ खेला देखाउन थालिसक्यो होइन, सब यहाँनिर हेरेको। वाउ अनि राइट धरान स्केट जोनको भेस्ट लगाएपछि कस्तो खतरा हान्छ हेर है केटा अब। अनि अम्बो देख्यो कुखुरा मरौ उछिन्यो। यो शुक्रबारे आउने बाटोमै डङडङ्गेदेखि चाहिँ पुरै ओह्रालो बाटो रहेछ। त्यहाँदेखि हामी शुक्रबारेसम्म कम्प्लिट गरिसक्यौँ। शुक्रबारेको बोर्ड ऊ त्यो माथि लागिरहेछ होइन। हाम्रो गाडी आइसकेको छ, अब चाहिँ हामी टक्क गाडीमा जाने हो। दाइ आइसक्नु भएको छ होइन लिनको लागि। अब चाहिँ हामी यहाँदेखि फेरि अघि हामीले जहाँ हाम्रो सामान छोडेको थियौँ, जहाँ खाजा खाएको थियौँ होइन, त्यहाँबाट फेरि अब पाखरीबास हिलेतिर लाग्छौँ है त गाइस।
जाउँ न जाउँ।
Welcome दाइलाई मेरो भ्लगमा होइन। कस्तो लाग्यो बाटो आजको?
अब दाइ डेन्जर पनि, बबाल पनि, मजा पनि, नमजा पनि।
अनि है
दामी, तर मलाई उहाँ दामी लाग्यो दाइ बाटो चाहिँ।
अहिलेसम्मकै सबैभन्दा बेस्ट बाटो लाग्यो मलाई। तपाईँहरू कोही स्केटर हुनुहुन्छ भने यहाँनिर स्केट खेल्नु होला अनि एक्सपिरियन्स मलाई सुनाउनु होला है त। यस्तो दामी बाटो छ।
अहिलेसम्मकै बेस्ट लडेको चाहिँ म उपर।
ठ्याक्क शुक्रबारे चोक चाहिँ यो रहेछ होइन त।
दाइले ढाँट्दै
ल केटा हो, आजको एक्सपिरियन्स सुनाइदियो कस्तो भयो?
बबाल।
हो
अलिकति विल्सले धोका दियो त्यही हो।
यस्तो बाटोमा विल्स त फाँक भइहाल्छ गाइज होइन। अनि मेन कुरा यहाँनिरको वेदर सबभन्दा राम्रो, पानी पर्दैन, हामीलाई ओभर साथ दियो वेदरले। अब यहाँदेखि हामी फर्किन्छौँ। आजको भ्लग यति नै भयो। Thanks for watching, keep supporting, keep loving. अनि के के भन्नु छ तिमीहरूलाई भन केटा हो।
Bye bye guys, see you in next vlog. Bye bye guys, आजको भ्लग चाहिँ भ्लग बबाल भयो।
के भन्नु छ मेरो लडेर यसो अलिक दिमाग होसमा छैन कि भाइ।
ल बाई बाई, बाई बाई भन।
Bye bye guys.